अब तपाईँको नाम के हो रे?
फुलमाया विष्ट।
अनि तपाईँले दर्शन रौनियारलाई चाहिँ कसरी चिन्नुभएको?
त्यहाँ आउने जाने थियो। अनि एकजना दिदीले, हाम्रै आमाजु दिदीले लगेर लगाइदिएको
अनि
काम गर्नलाई। अनि उसको घरमा उसको आमा कहाँ गर्दै थिएँ, महिना 600 रुपियाँ दिएको थियो।
हजुर
अनि दिँदै दिँदै अनि उसले ल मसँग जानुपर्छ अमेरिकामा, बच्चा सानो छ, केही काम गर्न पर्दैन, यसो बच्चासँग बस्नु भनेर भने।
हजुर हजुर
अनि भन्दा भन्दै अनि त्यत्तिकै लान्छु लान्छु भन्दा भन्दै अनि लगेँ। कति 5-6 महिनामा लगेपछि अनि उहाँ काम अब घरको धन्दा सबै नै लगाएँ।
हजुर। अनि तपाईँलाई पैसा चाहिँ कति दिए अरे?
10,000 मात्रै दिएँ
अनि तपाईँ महिनाको 10,000 नेपाली।
नेपाली।
अनि तपाईँ काम चाहिँ कति घन्टा गर्नुहुन्थ्यो?
अब यस्तै घरमा बिहानदेखि बेलुकैसम्म सबै काम गर्थेँ
बेलुकासम्म सबै काम गर्नुहुन्थ्यो। अनि तपाईँलाई चाहिँ तपाईँ जानुभएको चाहिँ टुरिस्ट भिसामा होइन त?
टुरिस्ट भिसामा।
टुरिस्ट भिसामा लगेर तपाईँ 10 महिना बस्नुभएको।
हजुर, 10 महिना बसेँ। अनि अब उताबाट अनि यता पठाइदिएँ, यता बस्न दिँदैन, अब भोलि पर्सि मिलाएर म ल्याउँछु तिमीलाई भने। अहिलेसम्म लदैन नि, 5 वर्ष भइसक्यो,
अनि तपाईँको पासपोर्ट पनि उसैसँग छ भन्नुभयो।
उहीसँगै छ,
तपाईँलाई पासपोर्ट फिर्ता दिएन नि तपाईँले माग्नुभयो कि भएन?
दिएको छैन। माग्न चाहिँ एकचोटि गएर मागेको थिएँ, अनि दिन मन गरेनन्। अन्त त्यहाँ काम गर्न मात्रै आउँदाखेरि बोलाउँछन्, अरू पासपोर्टको कुरै गर्दैन।
अनि दर्शन रौनियारको बारेमा अरू के थाहा छ भन्नुहोस् त? कहाँ बस्नुभएको तपाईँ?
म टाँचल
होइन होइन, अमेरिकामा,
सियाटल।
सियाटलमा।
हजुर,
अनि उसको चाहिँ तपाईँ त्यो बेलामा के बच्चाहरू हेर्ने,
बच्चा हेर्ने सबै गर्ने।
घरको सबै काम गर्ने?
हजुर,
ए, तपाईँको अहिले चाहिँ भेट भएको छैन उसँग?
छैन। अस्ति योभन्दा 2-3 महिना अगाडि आएको थियो, अनि एक दुईचोटि गएर उसको घर सर सफा गरिदिउँ अरे, अनि ऊ गइहाल्यो। ल म भोलि पर्सि तिमीलाई बोलाउँछु भनेर भन्यो, अहिलेसम्म बोलाएको छैन।
ए, अब तपाईँ 10,000मा त अमेरिका जानुहुन्न त?
10,000मा त छोरै गएर नजा भन्यो।
तपाईँलाई भनेन अमेरिकामा कति पैसा दिनुपर्छ, कति यस्तो दिनुपर्छ, केही थाहा थियो?
अनि उनीहरूलाई केही काम छोराले गएर भन्यो यति त थोरै हुन्छ होला फुपू भनेर भने, सबैले फुपू भन्दा रहेछन्। अनि मेरो छोराले पनि त्यसो भनेको, अनि उसले भन्यो अब त्यहाँ कामै केही हुँदैन बाबु, त्योभन्दा त म दिन नै सक्दिनँ भनेर भने
अमेरिकामा न्यूनतम ज्याला कति दिनुपर्छ यस्तो के थाहा छैन होइन?
भनेर थाहा छैन, थाहा छैन। त्यताको बारेमा चाहिँ केही थाहा छैन।